नमस्ते साथीहरू, के तपाईलाई थाहा छ यो भिडियो सुरु भएर सकिँदासम्म संसारमा करिब 200 जना मानिसको मृत्यु मुटुको रोगका कारण भइसकेको हुनेछ। यो कुनै अनुमान होइन, विश्व स्वास्थ्य सङ्गठन र सीडीसीको आधिकारिक डेटा हो। ग्लोबल डेटा अनुसार हरेक वर्ष विश्वभर करिब 2 करोड मानिसले मुटुको रोग र स्ट्रोकका कारण ज्यान गुमाउँछन्। यो सङ्ख्या संसारका सबै क्यान्सर र दुर्घटनाबाट हुने मृत्युभन्दा पनि धेरै हो। अब कुरा गरौँ हाम्रो नेपालको। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको पछिल्लो राष्ट्रिय सर्वेक्षण अनुसार नेपालमा नसर्ने रोगमध्ये मुटुको रोग सबैभन्दा ठुलो हत्यारा बनेको छ। अहिले नेपालमा हुने कुल मृत्युको झन्डै 27% कारण केवल मुटु र रक्तनलीसँग जोडिएका रोगहरू हुन्। चिन्ताको कुरा के छ भने पहिले यो बुढेसकालको रोग भनेर चिनिन्थ्यो, तर अहिले नेपालमा 30 देखि 40 वर्षका युवाहरूमा समेत हार्ट एट्याक र स्ट्रोकको दर तीव्र रूपमा बढिरहेको छ। क्लिनिकल दृष्टिकोणबाट हेर्दा यसको मुख्य कारण साइलेन्ट किलरहरू हुन्। नेपालमा प्रत्येक 4 जना वयस्कहरूमध्ये 1 जनामा उच्च रक्तचापको समस्या छ र तीमध्ये 90%लाई आफूलाई यो रोग लागेको थाहै हुँदैन। तर सीडीसीका अनुसार एउटा खुसीको कुरा पनि छ। तपाईले आफ्नो जीवनशैलीमा केवल 4वटा बानी सुधार्नुभयो भने मुटुको रोग र स्ट्रोकको जोखिमलाई 80% सम्म कम गर्न सकिन्छ। आज हामी तिनै प्रमाणित उपायहरू सरल भाषामा बुझ्नेछौँ। पहिलो कदम हो खानामा सुधार। हाम्रो नेपाली भान्सामा नुन, तेल र कार्बोहाइड्रेटको प्रयोग धेरै हुन्छ। सीडीसी र जनस्वास्थ्य विज्ञहरूका अनुसार हामीले दैनिक 5 ग्राम अर्थात् 1 चिया चम्चाभन्दा बढी नुन खानु हुँदैन। धेरै नुनले रक्तनलीलाई कडा बनाउँछ र रक्तचाप बढाउँछ। खानाबाट प्रशोधित फ्याट र चिनीको मात्रा घटाउनुहोस् र आफ्नो थालमा आधा भाग हरियो सागसब्जी र ताजा फलफुल राख्ने बानी गर्नुहोस्। यसले शरीरमा खराब कोलेस्ट्रोल जम्न दिँदैन। दोस्रो कदम हो स्वस्थ तौल र बीएमआई। नेपालका सहरी क्षेत्रहरूमा मोटोपन र पेट लाग्ने समस्या महामारी जस्तै फैलिएको छ। क्लिनिकल तथ्य के हो भने तपाईको कम्मरको घेरा पुरुषको हकमा 90 सेन्टिमिटर र महिलाको हकमा 80 सेन्टिमिटरभन्दा बढी छ भने तपाईको मुटु खतराको क्षेत्रमा छ। आफ्नो बडी मास इन्डेक्स अर्थात् बीएमआईलाई 18.5 देखि 24.9 को बीचमा राख्न प्रयास गर्नुहोस्। तेस्रो कदम हो नियमित शारीरिक सक्रियता। नेपालमा यातायात र प्रविधिको विकाससँगै मानिसहरूको हिँड्ने बानी हराउँदै गएको छ। सीडीसीको गाइडलाइन अनुसार मुटुलाई बलियो राख्न हप्तामा कम्तीमा 150 मिनेट अर्थात् दैनिक मात्र 20 देखि 30 मिनेट मध्यम गतिको व्यायाम आवश्यक छ। छिटो छिटो हिँड्ने, पौडी खेल्ने वा साइकल चलाउनाले मुटुको कार्यक्षमता बढ्छ र ब्लकेज खतरा कम हुन्छ। त्यसैगरी चौथो र सबैभन्दा महत्त्वपूर्ण कदम हो धुम्रपानको त्याग गर्नु। नेपालमा धुम्रपान र सुर्तीजन्य पदार्थको सेवन उच्च छ। चुरोटको निकोटिनले रक्तनलीलाई साँघुरो मात्र बनाउँदैन, यसले रगतलाई गाढा बनाएर क्लट अर्थात् रगतका धब्बा जमाउँछ। यही क्लट मुटुमा पुगे हार्ट एट्याक र मस्तिष्कमा हुने स्ट्रोक हुन्छ। सीडीसीका अनुसार चुरोट छोडेको एक वर्षभित्रै मुटुको रोग लाग्ने सम्भावना आधा घटेर जान्छ। तसर्थ पब्लिक हेल्थको दृष्टिकोणबाट मेरो सुझाव के छ भने वर्षमा कम्तीमा एकपटक आफ्नो ब्लड प्रेसर, ब्लड सुगर र कोलेस्ट्रोल जाँच गर्नुहोस्। यी तीन कुरा नियन्त्रणमा राख्नुभयो भने तपाईँको मुटु सधैँ सुरक्षित रहनेछ। आफ्नो मुटुको ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र सेयर गरेर सबैको ज्यान बचाउन मद्दत गर्नुहोला। धन्यवाद, नमस्ते।